ल हेर्नुहोस् साथीहरू, अब यो भाइ चाहिँ छटपटिराखेको छ। किन छटपटिराखेको छ त भन्दाखेरि ऊ चाहिँ अब यो ठाउँबाट कुन ठाउँमा जानुको लागि अब ट्याक्सीको लागि चाहिँ छटपटिराखेको छ। ऊ अब यहाँदेखि चाहिँ अर्को ठाउँमा जानको लागि ट्याक्सी पर्खिराखेको छ र उसले चाहिँ अब यहाँदेखि चाहिँ अर्को ठाउँमा जानको लागि अब के गर्ने त, ट्याक्सी कसरी बोलाउनु त, जताभावी त्यतै ट्याक्सी पाइँदैन यहाँ होइन। अब जथाभावी ट्याक्सीहरू पाइँदैन, त्यसैले गर्दाखेरि ट्याक्सीको लागि यहाँ वेटिङमा बसिराख्नु भएको छ यो साथीहरू। हेर्नुहोस्, अब यो साथीहरू चाहिँ ट्याक्सी कहाँ पाउँछ भनेर पर्खिराखेको छन्, सल्लाह गर्दैछन्।
हेलो, भन त। ओइ भन न। हामी यहाँ यो हो।
यता भाइले यहाँ ट्याक्सी
कति देखाउँछ? महँगो देखाउँछ भने त फेरि।
ल कहाँ दाइ, मलाई यस्तोमा देखाएको त नि हौ।
पर्खिँदा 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 हैरान भइसकेको छ यहाँ भाइ।
कहाँ हौ दाइले त यार, मारो मारो।
ट्याक्सी पर्खिँदा पर्खिँदा हैरान, हत्तु हैरान भएको छ है। ल ल तपाईँहरू पनि रोमानियामा हुनुहुन्छ भने अब यो बोल्ट एपलाई डाउनलोड गर्नुहोस् अनि यहाँबाट चाहिँ ट्याक्सी मगाएर चाहिँ तपाईँहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्नुहुन्छ। यो बोल्टलाई यसरी चाहिँ ओके गर्ने, ओके गर्दाखेरि यसरी चाहिँ ओपन गर्ने, ओपन भएपछि यसरी वेयर टु भन्ने आउँछ होइन। यहाँनिर तपाईँहरूले क्लिक गर्नुहोस् र क्लिक गरेपछि त्यस पछाडि डेस्टिनेसन कहाँ पुग्ने, कहाँसम्म जाने भनेर चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् साथीहरू, तपाईँहरू पनि यो रोमानियामा हुनुहुन्छ भने यो एपले डाउनलोड गर्नुहोस्। यो एपले तपाईँहरूलाई साथ सहयोग गर्नेछ र एक ठाउँबाट अर्को ठाउँमा जानको लागि एकदमै सजिलो मिल्नेछ। म पनि यहाँ पहिला सुरु सुरुमा आउँदाखेरि एकदमै कठिन भइरहेको थियो अनि पछि पछि मात्रै थाहा पाएको हो। र यहाँ चाहिँ डेस्टिनेसनमा यसरी आफू जाने ठाउँ लेख्ने हो, कुन ठाउँमा जाने हो त्यो लेख्ने हो। होराटिया प्लाजा भनेर चाहिँ मैले चाहिँ लेखेँ। अब सपोज एउटा उदाहरणको लागि तपाईँलाई होइन, यहाँ लेखेपछि यसरी आउँछ। अनि त्यहाँ चाहिँ अब यो 12 मिनट छ, त्यहाँदेखि अब 12 मिनट लाग्छ र अब त्यहाँ चाहिँ आउँछ है गाडी। त्यहाँ ओपन गरेपछि अब यसरी बोल्ट भनेर आउँछ। यो बोल्ट चाहिँ त्यहाँदेखि त्यहाँसम्म पुग्नको लागि, म भएकोदेखि त्यहाँसम्म पुग्नको लागि चाहिँ 17 रुपियाँ 4 पैसा यहाँको ली लाग्छ है। र यसरी पैसा समेत दिएको हुन्छ। र त्यहाँ ओके गरेपछि त्यो बोल्टलाई यहाँनिर ओके गरेपछि कन्फर्म भनेर आउँछ। त्यहाँ कन्फर्म गरेपछि तपाईँको जहाँ हुनुहुन्छ तपाईँ त्यहीँनिर त्यो ट्याक्सी आइपुग्छ है त साथीहरू। र यसरी चाहिँ तपाईँहरूले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानको लागि कुनै पनि दुःख पर्दैन। तपाईँहरूलाई एक ठाउँबाट अर्को ठाउँ जानको लागि सजिलैसँग यसरी ट्याक्सी बोलाएर जान सक्नुहुन्छ। यो चाहिँ अरू ठाउँ जस्तो अब यहाँ चाहिँ यो ठाउँमा होइन, यो देशमा चाहिँ अरू ठाउँ जस्तो जता पायो त्यतै ट्याक्सीहरू रोक्ने, जता पायो त्यतैतिर ट्याक्सीहरू पाइँदैन। त्यसैले गर्दाखेरि त्यसरी एप डाउनलोड गरेर एपबाट चाहिँ अर्डर गर्नुपर्ने हुन्छ। आफू जहाँ भइन्छ त्यहीँनिर त्यो गाडी आउँछ र कहाँसम्म जाने हो त्यहाँसम्म लगेर छोडिदिन्छ है त साथीहरू। ल यो चाहिँ मेरो आफ्नो अनुभव तपाईँहरूलाई सेयर गरेको छु होइन। यो मलाई पनि पहिला धेरै दुःख भएको थियो र मलाई थाहा थिएन र अहिले चाहिँ मैले पनि थाहा पाएर म पनि अहिले यसरी नै एक ठाउँबाट अर्को ठाउँमा जानको लागि गाडी अर्डर गरेर जाने गरेको छु। र तपाईँहरूलाई पनि यो भिडियोले तपाईँहरूलाई पनि अलिकति साथ सपोर्ट दिन्छ कि भनेर मैले तपाईँहरूसम्म यो भिडियोलाई सेयर गरेको छु। तपाईँहरूलाई चाहिँ सजिलो होस् भनेर मेरो यो युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाको साथ अहिले यति नै। फेरि अरू भिडियोहरू पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।